सम्पूर्णमा नमस्कार। म टोपबहादुर खत्री, शाखा अधिकृत। आज हामी नागरिकताका विभिन्न भागहरूमध्येको तेस्रो भागमा हामी आज प्रवेश गरेका छौँ। आज हामी नेपालमा वितरण गरिने चार प्रकारका नागरिकता मध्येको पहिलो प्रकार वंशजको आधारमा नेपाली नागरिकताको विषयमा चर्चा गर्नेछौँ। वंशजको आधारमा नेपाली नागरिकता प्रदान गर्नका लागि नेपाल नागरिकता ऐन 2063, नेपाल नागरिकता नियमावली 2063, नागरिकता प्रमाणपत्र वितरण कार्यविधि निर्देशिका 2063ले मार्ग निर्देशित गर्दछन्। वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्दा के कस्ता कागजात आवश्यक पर्छन् त भन्दा सर्वप्रथम 16 वर्ष उमेर पुरा गरेको व्यक्तिले वडा अध्यक्षको सिफारिससहित अनुसूची 1 फारम भरेर लानुपर्ने हुन्छ। त्यसैगरी कसको नागरिकता ल्याउनुपर्छ त भन्दा बाबु र आमाको नागरिकता भयो भने सबैभन्दा राम्रो। आमाको नागरिकता छैन, बुवाको मात्रै नागरिकता छ भने बुवाको नागरिकता, अथवा बुवा आमा दुवैको नागरिकता छैन भने दाजु वा आफ्नो वंशतर्फका 3 पुस्ताभित्रको नेपाली नागरिकता, जसमा नाता प्रमाणित पनि ओडाले गरेर ल्याउनु पर्नुहुन्छ। ओडाले नाता प्रमाणित गरिदिन्छ। आफ्नो वंशजतर्फका 3 पुस्ता भन्नाले ठुलोबा, काका वा दाईहरू हुन सक्छन्, हजुरबा हुन सक्छ। आमाको त्यति पनि भएन भने आमाको नेपाली नागरिकताबाट मात्रै पनि नागरिकता लिन सकिन्छ, जसमा बाबुको पहिचान खुल्न नसकेको बेहोरा निज र निजको आमा दुवैले तोकिए बमोजिम सो घोषणा गर्नुपर्ने हुन्छ। तर जन्मको आधारमा नागरिकता लिएका नागरिकको सन्तानको हकमा बुवा र आमा दुवैको नागरिकता अनिवार्य हुनुपर्छ। यी नागरिकता लगायत आवश्यक कागजात सक्कल पनि जिल्ला प्रशासन कार्यालयमा बोकेर आउनुपर्ने हुन्छ। त्यसैगरी नागरिकता सँगसँगै आफ्नो जन्म दर्ता, शैक्षिक योग्यताको प्रमाणपत्र, नाबालिग परिचयपत्र लिएको भए नाबालिग परिचयपत्र, 4 प्रति फोटो, विवाहित महिलाको हकमा विवाह दर्ता, बसाइसराई गरेकाको हकमा बसाइसराई प्रमाणपत्र र लाल पूर्जा आवश्यक हुन्छ भने शनाखतका लागि बाबु वा आमा वा 3 पुस्ताभित्रको नातेदारको हकमा ओडामा निजसँग नाता प्रमाणित गरी नागरिकता साथमा लिई उपस्थित हुनुपर्छ। विवाहित महिलाको हकमा पति, सासू, ससुरा वा जेठाजु दियोरले नागरिकतासहित शनाखत गर्न जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुनुपर्ने हुन्छ। अब यदि बुवा, आमा वा 3 पुस्ताभित्रको नेपाली नागरिकता पेश गर्न नसक्नेहरूका लागि भने छुट्टै व्यवस्था गरिएको छ। सो सम्बन्धमा वडा अध्यक्षको सिफारिससहित अनुसूची 1 फारम भरी निवेदन पनि दिनुपर्ने हुन्छ र अनुसूची 3 बमोजिमको ढाँचामा स्थानीय जनप्रतिनिधिको रोहबरमा गरिएको स्थलगत सरजमिन, त्यसैगरी अनुसूची 4 बमोजिमको ढाँचामा सरजमिन स्थलमा शनाखत गराउनु पर्ने हुन्छ। शनाखतमा बस्ने व्यक्ति अनुसूची 3 बमोजिमको स्थलगत सरजमिनमा नबसेको र नेपाल नागरिकता ऐन 2063 जारी हुनु पहिले नागरिकता लिएको व्यक्ति हुनुपर्छ। 4 प्रति फोटो पनि आवश्यक पर्दछ भने सो निवेदन परेपछि निजको 3 पुस्ते खुलाइ जिल्ला प्रशासन कार्यालय वा अन्य इलाका प्रशासन कार्यालयले सूचना सार्वजनिक गर्छन् र 7 दिनभित्र सो सम्बन्धमा निर्णय दिनुपर्ने व्यवस्था रहेको छ। अब प्रमाण पेश गर्न नसक्नेको साथसाथै यदि कुनैको मातृत्व पितृत्वको ठेगान नै भएन भने पनि नागरिकता लिनका लागि वंशजको नागरिकता प्राप्त गर्न सकिने व्यवस्था ऐन नियमावलीहरूमा गरिएको छ। त्यसका लागि वडा अध्यक्षको सिफारिससहित अनुसूची 1 फारम भरेर लानुपर्ने हुन्छ। कुनै व्यक्तिको घरमा अथवा कुनै व्यक्तिले कानुनी रूपमा धर्मपुत्र, धर्मपुत्री अथवा अन्य कुनै आधारले पालेको भए सबै बेहोरा खुलाई सो व्यक्तिले नै शनाखत गर्नुपर्ने हुन्छ। नेपाल सरकारबाट स्वीकृत संस्थामा हुर्केको, अनाथालय अथवा अन्य कुनै संस्थामा हुर्केको भए सबै बेहोरा खुलाई त्यहाँको प्रमुखबाट शनाखत गराउनुपर्छ।
पितृत्व र मातृत्वको सम्बन्धमा आवश्यक बुझ्नुपर्ने भएमा जिल्ला प्रशासन कार्यालयले स्थलगत सरजमिन, वडा मुचुल्का लगायत प्रहरी प्रतिवेदन बुझ्न सक्दछ। जन्म दर्ता, शैक्षिक योग्यताको प्रमाणपत्र, 4 प्रति फोटो, विवाहित महिलाको हकमा विवाह दर्ता लगायतका यी अनिवार्य कागजात त अनिवार्य हुन्छन्। साथमा यी कागजातहरू सक्कल लिएर जानुपर्ने हुन्छ। फोटोकपी त आवश्यक छ नै, प्लस सक्कल कागजात पनि अनिवार्य रूपमा लिएर जानुपर्ने हुन्छ। तपाईको यस भिडियोमा प्रस्तुत गरिएको विषयको सन्दर्भमा तपाईलाई लागेका जिज्ञासा, तपाईको समस्या यसै भिडियोको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। म कमेन्टमा आएका प्रश्नहरूलाई रिप्लाई गर्नेछु र नागरिकता सम्बन्धी अन्य जानकारीका लागि यस च्यानलमा यसअघि अपलोड गरिएका भिडियोहरू पनि हेर्नुहोला भन्दै आजको भिडियो यही अन्त्य गर्छु। नमस्कार।